नम्बर 5 रङ लाग्यो अरे।
दिदी आउनु।
नबसाइदिन भनेर छ कि, आउनु न।
नमस्कार।
नमस्ते, चिनेन कि क्या हो?
यो नम्बरबाट त अनि चिनिनँ नि हजुर, अर्कोबाट।
ए मेरो नम्बर अर्को, अर्को त उता पऱ्यो।
मैले त
अनि त्यो के भएर एक नम्बरमा पानी आउँदैन भनेर यहाँ म घुम्दैछु एक नम्बरतिर। यहाँ त मलाई के अरे गुनासो पोख्दैछ नि दिदी बहिनीले।
कुन एरिया सर? आजबाट त त्यस्तो छैन, म हेरिहाल्छु नि सर।
कुन एरिया?
कतापट्टि हजुर?
होली गार्डन स्कुल अगाडि अरे है। ल
र यतातिर
खदा लाउनु पर्ने, ल खदा लाउनु पर्ने, ल तपाईँलाई शुभ होस् भनेर टिका थोरै लगाइदिएको ल। त्यो भन्दा ल अहिले जान्छु ल म।
हजुर
मैले हेर्दाखेरि देश र जनताको लागि एकदमै उपयुक्त र उचित भनेर ठानेको छु।
हजुर
अनि हाम्रो देशले अहिले चाहेको खोजेको जुन अब नेतामा पनि त्यसको गुण चाहिँ हाम्रो हर्क साम्पाङकोमा धेरै नै राम्रो छ। अनि हामी सबै मिलेर उहाँलाई हामीले जितायौँ भनेदेखि हाम्रो देश चाहिँ छिटै सुधार, सुदृढीकरण, समृद्धि हुने चाहिँ मैले सम्भावना धेरै देखेको छु।
हजुर
यसै कारणले गर्दाखेरि म युकेबाट यहाँ आएको
दाइ, युकेबाट आएको 4 दिनमै आज यसरी चुनाव प्रचार प्रसार पहिला कहिले यसो गर्नुभएको थियो?
थिएन। यो मेरो एकदम सौभाग्य हो। आउने बित्तिकै मैले आफ्ना मित्रहरू मैले चाल पाएँ। चाल पाउने बित्तिकै म त एकदमै यो विषय हर्क साम्पाङज्यूको विषयमा चाहिँ म त एकदमै पहिल्यैदेखि नै उहाँको जति पनि नीति सिद्धान्तहरू चाहिँ देश र जनताको लागि एकदमै उपयुक्त मलाई लागेको छ।
हजुर
विदेश।
पहिला पनि गरेका छौँ, त्यति हाम्रो लागि पनि गरिदिनुपर्छ
ल
अफकोर्स
हजुरले।
है।
होइन, म माटो चिन्ह देखाउँदै हिँड्दैछु कि, अनि यो के अरे चुनाव चिन्ह देखाउनु पनि आएन भनेर गुनासो गर्नुहुन्छ अरे यतातिर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ तपाईँले ठ्याक्कै यहाँ देखिरहनु भएको छ निवर्तमान मेयर हर्क साम्पाङको चुनावी अभियान, श्रम संस्कृति पार्टीको चुनावी अभियान धरान 14 विजयपुरमा छ यतिखेर। र उहाँ आफै अहिले भोट मागिरहनु भएको छ, घर दैलोमा पुगिरहनु भएको छ। यहाँले देखिरहनु भएको यो दृश्य, थुप्रैजना हुनुहुन्छ उहाँका अनुयायीहरू, समर्थकहरू पनि हुनुहुन्छ र भोट माग्दै हुनुहुन्छ यतिखेर। र यहाँ
त्यसो भए गीतै गाउँ।
यहाँ निकालिसकेको छ मान्छे।
माथि चाहिँ मेन
नम्बर 5 रङ लाग्यो अरे।
यो माथि देश नबसाइदिन भनेर छ कि, आउनु न। माथि सबै बर्बाद गर्यो नि त, सिंहदरबारै जलेर गयो होइन, होइन सिंहदरबारै जलेर गयो।
यहाँ एक नम्बरमा पानी त हुनुपर्ने त।
प्रदीप दाइ
तलभित्र
खै हो
ल किन भनेर भन्यो नि बहिनीले,
म उ गर्छु, राजनीति गर्दैछन् कि क्या हो नि त,
भोट केमा दाजु? ल ल,
पानी किन आएन भन्नु पऱ्यो न। अब
पानी बेच्नुलाई होला।
त्यसले नभन्नु, तर तपाईँले भन्नु।
म बुझ्छु
पानी नआएको गुनासो।
ल।
ए ल हामी आउँछौँ है, एक नम्बर वार्डमा आउँछौँ ल।
एकछिन एकछिन, धेरै नबोलौँ न, आवश्यक ठ्याक्कै बोलौँ न ल।
दिइहाल्नु ठ्याक्कै।
हाम्रो टिम चाहिँ म चाहिँ कन्ट्रोल गर्छु क्या साह्रो, म चाहिँ त्यस्तै स्ट्रिक्ट पो छु त।
यस्तो मान्छे
अरू त्यो नगरपालिका भइन्जेल स्ट्रिक्ट थिएँ, अब यहाँ म स्ट्रिक्ट छु यहाँ पनि। अब माथि म पुगेँ भने स्ट्रिक्ट बन्छु फेरि। ल के अरे, ल खुसी लाग्यो। यहाँ म बुझ्छु ल के भएर छ। ए राजुजी, कता हो तपाईँ?
म यता जङ्गलतिर जाँदैछु सर। नमस्कार।
नमस्ते, चिनेन कि क्या हो?
यो नम्बरबाट त अनि चिनिनँ नि हजुर, अर्कोबाट।
ए मेरो नम्बर अर्को, अर्को त उता पऱ्यो।
मैले त
अनि त्यो के भएर एक नम्बरमा पानी आउँदैन भनेर यहाँ म घुम्दैछु एक नम्बरतिर। यहाँ त मलाई के अरे गुनासो पोख्दैछ नि दिदी बहिनीले।
कुन एरिया सर? आजबाट त त्यस्तो छैन, म हेरिहाल्छु नि सर।
कुन एरिया?
कतापट्टि हजुर?
होली गार्डन स्कुल अगाडि अरे है।
ए हस् हजुर, हस् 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 सर।
ल ल त्यहाँ दिइहाल्नु।
अनि त्यो सरले भनेको हिजो मलाई भन्नुभएको चिज भयो सर, मैले पठाइसकेँ।
ए त्यो माथि त्यो गार्डनको पाइपहरू गार्डन पाइपहरू। ल ल, त्यो होली गार्डन अगाडि हेर्नु ल। ल
अनि अर्को कुरो त्यो ट्याङ्करबाट उता पानी पनि नरिवलमा हाल्न पठाएको।
ए ल, त्यो त ठिकै छ। यता यो होली गार्डन अगाडि है त। ल ओ त्यो यहाँ सुनिराख्नु भएको छ है, है त्यहाँ फेरि त्यसो छ है त। ल ल ल ल, के अरे नम्बर लिनुहुन्छ उसको? लिनुहुन्छ? लेखिदिइहाल्छु नि म। के अनि मेयर हुँदा मात्रै तपाईँलाई सघाउने हो र? अब म प्रधानमन्त्री बन्छु, त्यस पछाडि तपाईँको सप्तकोशीको पानी लिएर बेसरी बेसरी नुहाउनु न ल। मलाई जिताउनु, सुन्नु न, मलाई जिताउनु कि म त फेरि के अरे बोलीको पक्का मान्छे हो नि, होइन? म बोल्छु अनि काम पनि गर्छु क्या। ल त हजुर है त, ल मैले अहिले नम्बर लेखिदिएँ है त्यो उसको है, यसमा फोन गर्नु ल त्यहाँ है त। केही भएन भने मलाई फोन गर्नु न। मैले यहाँ मेरो नम्बर खोइ त कता गयो हो मेरो रातो खालको स्टिकर खोइ,
रातो स्टिकर अब याद गर्नु ल।
यो रातो खालको स्टिकरमा छ हजुर। ल ल है त, ल हजुर नमस्ते। ल लाग्नु पऱ्यो हस्, धन्यवाद, नमस्ते। हुन्छ।
दर्शक महानुभाव, यहाँनिर खानेपानीको समस्याको कुरा चाहिँ यहाँनिर राख्नुभयो। धरान 14मा 1 नम्बर वडाका मान्छे पनि आउनु भएको रहेछ र उहाँले आफ्नो भनाइ राखिसकेपछि अहिले अगाडि यसरी बढ्दै हुनुहुन्छ। वर्तमान मेयर हर्क साम्पाङ अहिले।
त्यो नम्बरै छैन र त्यो स्टिकरको डिजाइनहरू छैन सेतो खालकोहरूमा।
यसमा रहेछ त नम्बर।
ल त्यो रातोमा मात्रै नम्बर रहेछ कि। ल सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो लिएर यसपालि आइरहेछौँ है हामी। ल यो चुनाव चिन्ह माटो लिएर आइरहेछौँ। भोट मलाई लगाइदिनु पऱ्यो है, हुन्छ नि? ल शुभ रहोस् तपाईँहरूको, तिम्रो पनि शुभ रहोस्। ल यता हेर्नु। के अरे यहाँ दोकान चाहिँ कसको? दोकान तपाईँको? ल त्यसो हो भने तपाईँको दोकानमा बेच्नु है। ल हेर्नु है, अब यो राखेपछि बिक्छ कि बिक्दैन, च्यात दिलाइराख्छ त्यसले। ल अहिले लाग्नु पऱ्यो हजुर है। ल हस्, धन्यवाद छ, नमस्ते।
दर्शक महानुभाव, अहिले चाहिँ यो बुढा सुब्बा मन्दिर नजिकैतिर अगाडि बढिरहेको छ यो भिड यहाँले देखिरहनु भएको छ। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा निवर्तमान मेयर हर्क साम्पाङको चुनावी अभियान अहिले जारी रहेको छ र निकै ठुलो समूह छ उहाँको यो अहिले चुनावी प्रचार प्रसार घर दैलो अभियान यसरी लागिरहेको यहाँले देखिरहनु भएको छ।
ल ल अब
र यतातिर
हो त ल खै खै म गर्छु। नमस्कार छ है। माटो चुना लिएर आएको छु चुनावमा, यहाँ राखिदिन्छु ल। खदा लाउनु पर्ने, ल खदा लाउनु पर्ने। ल तपाईँलाई शुभ होस् भनेर टिका थोरै लगाइदिएको ल। त्योभन्दा धेरै त भन्नै परेन है, अरू भन्नुपर्छ होला? पर्दैन। ल ल राम्रो होस् तपाईँको होइन, चटपटे पनि मिठो चटपटे मिठो बिकोस्। ल हुन्छ, लाग्नु पर्यो। नमस्ते है त, हस् धन्यवाद, नमस्ते।
कुन्दन दाजु नमस्कार।
ए नमस्ते नमस्ते।
दाजु
भोट केमा भनेर सोधिहाल्नु है।
सोध्नु
के हो दाजु, झापा 5मा हिजो भोट माग्दै हुनुहुन्थ्यो, आज यहाँ आइपुग्नु भयो दाइ, के छ माहौल दाजु?
अनि म त झापाको त राम्रो लाग्यो, जो हृदयदेखि बोल्छ क्या मान्छे।
है रनिङ गर्नु पर्यो
रनिङ राम्रो, त्यति गरेर कति भ्याउँदै भ्याउँदैन। अनि समीरको राम्रो रनिङ त्यति नगरेर त भ्याउँदैन नि त।
है?
कुदै राम्रो छ है, तर तपाईँले को कोसँग लिनुभयो, तर त्यहाँ भोट चाहिँ एकदम राम्रो हृदयदेखि मुटुदेखि दिन्छ क्या।
हजुर है, रमाइलो गजबको छ अभियान होइन दाइ?
सत्य कुरा बोल्छ। अभियान तब मैले त्यहाँ देख्दा चाहिँ 100 100मा 99 अहिले चाहिँ म हिजो हिँडेकोमा दुईजनाको तिनजनाले केपी बाको नाम लियो होइन, तर सबै हाम्रै नाम लेख्छ अरूले, सबैले खुसी छ उनीहरू।
हजुर हजुर है, बालेन भन्दा त समीर पपुलर
त्यो त धेरै ठुलो बाल्नेको त नामै लिँदैन, सिलो के पनि के नाम लिँदो रहेछ बिचराको खुसी।
होइन है, खुसी है। ल
ल है ठिक छ, फेरि सोधेर ल।
अहिले बुढा सुब्बा नजिकै हामी आइपुगेका छौँ र यहाँनिर मेयर साहब।
यहाँ भयो भने, यहाँ भोटर आइडी छैन भने पनि माथि चुनाव चिन्ह माटोमा भोट हाल्नु होला ल। ध्रुव राईलाई भोट दिनु भनेको मलाई दिनु नै हो है। पाउँदैन। ल अहिले जान्छु ल म।
दाजु नमस्कार।
ए हजुर, ए नमस्कार हजुर, मेरो नाम चाहिँ मती बहादुर लिम्बू हो।
हजुर, यहाँको शुभ नाम? हजुर, तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर, म युकेमा थिएँ। युके म आइपुगेको आज 4 दिन हुँदैछ।
4 दिन आउने बित्तिकै यो बोकेर हिँड्दै हुनुहुन्छ।
म चाहिँ यो हर्क साम्पाङज्यूको त पहिल्यैदेखि म फ्यान हो, किनभने उहाँले जति गरेको कार्य क्रमहरू मैले हेर्दाखेरि देश र जनताको लागि एकदमै उपयुक्त र उचित मैले ठानेको छु।
हजुर हजुर
अनि हाम्रो देशले अहिले चाहेको खोजेको जुन अब नेतामा पनि त्यसको गुण चाहिँ हाम्रो हर्क साम्पाङकोमा धेरै नै राम्रो छ। अनि हामी सबै मिलेर उहाँलाई हामीले जितायौँ भनेदेखि हाम्रो देश चाहिँ छिटै सुधार, सुदृढीकरण, समृद्धि हुने चाहिँ मैले सम्भावना धेरै देखेको छु।
हजुर
यसै कारणले गर्दाखेरि म युकेबाट म यहाँ आएको
दाइ, युकेबाट आएको 4 दिनमै आज यसरी चुनाव प्रचार प्रसार, पहिला कहिले यसो गर्नुभएको थियो?
थिएन। यो मेरो एकदम सौभाग्य हो। आउने बित्तिकै मैले आफ्ना मित्रहरू मैले चाल पाएँ। चाल पाउने बित्तिकै म त एकदमै यो विषय हर्क साम्पाङज्यूको विषयमा चाहिँ म त एकदमै पहिल्यैदेखि नै उहाँको जति पनि नीति सिद्धान्तहरू चाहिँ देश र जनताको लागि एकदमै उपयुक्त मलाई लागेको छ।
हजुर
विदेशै भए पनि मैले त्यसलाई मूल्याङ्कन गरेर बसिरहेको थिएँ र आज यसरी मैले अवसर पाएँ र उहाँसँग यसरी डुल्नु घुम्नु पाउँदाखेरि म आफैलाई एकदमै गौरवान्वित म ठान्छु र भोटै दिनुको लागि नै आएको म।
हजुर, भोटै हाल्न आउनुभयो त युकेबाट? मैले दाइले खोजिरहेको थिएँ, आज भेट भयो दाजुसँग होइन।
ल, thank you, thank you very much, thank you very much.
दाजु, युकेमा निकै राम्रै कुरा चल्छ।
युकेमा हर्क साम्पाङको माहौल त एकदम राम्रो छ, सबैलाई मैले बुझेको छु। किन हामी विदेश हिँड्नु भनेको हाम्रो बाध्यता हो हजुर, जसले गर्दाखेरि देशमा पनि यदि सुशासन भयो भनेदेखि त हामीले यहीँ पनि रहेर हामीले गर्न सक्थ्यौँ, तर हामी बाध्यताले विदेश हिँड्नु परेको छ।
हजुर
गर्दा जुन विदेश हिँड्नुको एउटा खास अब कारण चाहिँ अब अलि हामी हाम्रो देश चाहिँ अब के भन्छ विकास नभएको कारणले अब मजबुरीले गर्दाखेरि हामी जानु परेको छ। अनि जुन यो हाम्रो देश चाहिँ छिटै सुधार समृद्धि हुनुको लागि चाहिँ हाम्रो हर्क साम्पाङज्यू जस्तो हामीले नेता चुनेर पठायौँ भनेदेखि देशमा छिटो सुधार सुदृढीकरण समृद्धि हुने चाहिँ सम्भावना मैले धेरै नै देखेको छु। धन्यवाद।
दाजु, मोती दाइ मात्रै आउनुभयो कि अरूहरू पनि आउँदै हुनुहुन्छ भोट हाल्नु युकेबाट?
मलाई लाग्छ लगभग धेरै जस्तो मान्छेहरू आएको छन् त्यो छुट्टी मिलाएर यो भोटिङको बेलामा भोट दिएर फर्किने हिसाबले।
विगतमा त्यस्तो चासो लिँदैन थिए।
अहिलेको हाम्रो हर्क साम्पाङ जतिको माहौलमा चाहिँ अरू पहिले यस्तो भएको थिएन। अनि यसैपालि चाहिँ हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पनि त्यो फेसबुक मार्फत मैले के देखेको छु भनेदेखि जसरी हुन्छ गएर हर्क साम्पाङलाई जिताउनुपर्छ, भोट दिनुपर्छ भन्ने खालको चाहिँ विदेशमा पनि माहौल चाहिँ बढेको छ।
हजुर हजुर हजुर, जाउँ है भन्छन् है। के भन्नुहुन्छ तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई?
धेरै राम्रो। म सम्पूर्ण दर्शकहरूलाई के भन्छु भनेदेखि हामीले सधैँ सधैँ यस्तो खालको अलिकति नेताहरू हामीले पाइँदैन गर्दाखेरि मौका पाएको बेलामा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि अबको जमानामा हामीले सही ढङ्गको नेता हामीले चुनेर पठायौँ भने मात्रै बल्ल हाम्रो देश चाहिँ सुधार सुदृढीकरण र देश र जनताले पाउनुपर्ने अधिकारहरूको सुनिश्चित हुन्छ होला जस्तो मलाई लागेको छ।
हस् दाजु, धन्यवाद दाजु।
ल, धन्यवाद तपाईँलाई, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो मोती दाई, जो चाहिँ युकेबाट भोट हाल्नका लागि नेपाल आइपुग्नु भएको छ, चुनाव प्रचार प्रसारमा पनि हुनुहुन्छ र दाजुलाई मैले खोजिरहेको थिएँ, संयोग भेट भयो, अत्यन्त खुसी लाग्यो। आज एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा मैले यो निर्वाचनको क्रममा यो मतदान मत जुन माग्ने क्रममा अहिले घर दैलो अभियानको यो दृश्य देखाउँदा मैले यहाँलाई यसरी ल यतातिर ल चुनावी अभियान अगाडि बढिरहेको छ बुढा सुब्बातर्फ।
भन्नु न, भ्याइराखेको चाहिँ छुइनँ।
एकदम थोरै दाइ, धेरै टाइम लिँदैन।
भन्नु न, कहाँ हो तपाईँको घर?
म यहीँकै स्थानीय दाइ। हजुर, एकदमै खुसी लागेको छ।
ल भन्नु त, चुनाव चिन्ह माटो।
यो म टेम्पो व्यवसाय गर्दा
ल
हजुर, ओहो,
हजुरको एकदमै ठुलो सपोर्ट पनि हो।
त्यहाँ ट्याप ए बाइक।
अनि दाइ, यो म टेम्पो व्यवसाय गर्छु, तर भानुचोकमा हामीले ड्रप पिकअपको टाइममा पनि दैनिक हामीले पैसा तिर्नुपर्छ। अनि
ओहो
दैनिक पैसा
यो कारणले चाहिँ हजुर
है,
त्यो त वार्षिक थियो कर त, वार्षिक तिरेन भने दैनिक लिन्छ।
वार्षिक पनि थियो, खै के भयो हामीलाई चाहिँ जबरजस्ती, हामीले चाहिँ जबरजस्ती चाहिँ उनीहरूले आएर चाहिँ अलिक दुर्व्यवहार तरिकाले चाहिँ हामीलाई चाहिँ उधेर्ने गर्छ क्या।
वार्षिक थियो, वार्षिकमा छुट्यो होला नाम।
अनि यसमा चाहिँ अलिकति गरिदिनु न दाइ, हामीलाई चाहिँ एकदमै ठुलो फ्यान दाइ, एकदमै ठुलो सपोर्ट छ दाइ।
हुन्छ, त्यसो नगर्नु भन्छु, त्यसो नगर्नु भन्छु ल म है, त्यसैले नगर्नु भन्छु। त्यो बस पार्क त तल सर्छ, अस्ति हामीले ठेक्का लगाएर त्यो सम्झौता पनि भइसक्यो होला, तल बाटो चाहिँ सबैले गर्नुपर्छ त्यहाँ।
हजुर हजुर हजुर। ए हस्, हजुरको लागि हामी पनि केही गर्छौँ दाइ, पहिला पनि गरेका छौँ, त्यति हाम्रो लागि पनि गरिदिनुपर्छ हजुरले।
ल
अफकोर्स
ल नमस्ते, ल धन्यवाद।
है,
हस् हस्, धन्यवाद।
हस् है, हुन्छ नमस्ते।
यता ल।
ओहो, यस्तो पो छ त। ल, यात्रा शुभ रहोस्, यात्रा शुभ रहोस्, यात्रा धार्मिक रहोस् होइन। म माटो चिन्ह देखाउँदै हिँड्दैछु कि, अनि यो के अरे चुनाव चिन्ह देखाउनु पनि आएन भनेर गुनासो गर्नुहुन्छ अरे यतातिर भनेर। नमस्कार हजुर है, हुन्छ हुन्छ सर है त, राम्रो घुमेर जानु होला ल। छोडिदिउँ त्यहाँ सरहरूलाई, छोडिदिउँ है त्यहाँ कता हो है त। ल हुन्छ।
अत्यन्त गजबले यो चुनावी अभियान प्रचार प्रसार चलिरहेको छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। मेयर हर्क साम्पाङ, निवर्तमान मेयर हर्क साम्पाङको यो चुनावी माहौल यो हिसाबमा अगाडि बढिरहेको छ भने अब वास्तवमै यो दृश्यले भन्छ माहौल तपाईँले देखिरहनु भएको छ धरानको र झापा 5मा पनि पुगेर मैले यहाँलाई त्यहाँको बारेमा जानकारी दिएँ। त्यहाँको अवस्था पनि त्यस्तै खालको अवस्था रहेको थियो, तर जुन चाहिँ अहिले यो दृश्यले निकै आशा जगाएको छ।